नमस्कार आज दर्शक, पूर्व राजा ज्ञानेन्द्र शाहका विश्वास पात्र मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। चैत्र 15 गते राजावादीको आन्दोलन हिंसात्मक भयो र राजावादीहरूको आन्दोलनमा के के भयो म त्यतातिर जान चाहन्न, तर दुर्गा प्रसाईं कसरी पक्राउ परे आज हामी इतिवृत्तान्त बताउन चाहन्छौँ। 15 दिन भारतमा दुर्गा प्रसाईंले के के गरेर बिताए त, उनी कहाँ कहाँ लुके त, उनले सबै अस्त्रहरू प्रयोग गरे र अन्ततः असममा पक्राउ परे। कसरी पक्राउ परे र पक्राउ पर्नुपर्ने कारण र आधारहरू के के छन् हामी आज खोतल्ने छौँ, तपाईँहरूलाई देखाउने छौँ र भन्ने छौँ। र पछिल्लो समय दुर्गा प्रसाईंको गतिविधि नेपालमा जसरी हुन्छ, राज संस्था ल्याउने, नेपाललाई हिन्दू राष्ट्र बनाउने, सङ्घीयता खारेज गर्ने अनि उद्योगपति व्यापारीलाई थुन्ने, उहाँका धेरै एजेन्डा थिए हाम्रो देशमा। तर दुर्गा प्रसाईं आज पक्राउ परे र नेपाल प्रहरीले पक्राउ त गर्यो अनि हतकडी पनि लगाएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र दुर्गा प्रसाईंलाई कसरी नेपाल ल्याइयो र नेपालमा आइसकेपछि अनि दुर्गा प्रसाईं के गरे आज? उनले भने म आफै पक्राउ परेको, आफै आत्मसमर्पण गरेको, तर नेपाल प्रहरीले पक्राउ गरेको। भारतमा असममा उनलाई भेटिए, कसरी भेटे यसको कारण र आधार हामी तपाईँलाई धेरै दिन सक्छौँ। र दुई पटक सामाजिक सञ्जाल मार्फत उनले भिडियो सन्देश पनि दिन सफल भए। र दुर्गा प्रसाईंले भने म नेपालमै छु, मलाई सुरक्षाको प्रत्याभूति भयो भने म सार्वजनिक हुन्छु। त्यसैले आजको कार्यक्रममा हामी दुर्गा प्रसाईंको इतिवृत्तान्त बताउन चाहन्छौँ। अब उनलाई थप अनुसन्धान गर्नको लागि हिरासतमा राखिएको छ। 12 दिन अब हिरासतमा राखेर अनुसन्धान गर्नेछ र तीन कुनै घटनामा अब उनको विरुद्ध के के मुद्दा लगाइँदैछ त, राज्य द्रोह विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा अनुसन्धान हुँदैछ। धेरै मुद्दाहरू त्यसमा थपिन सक्छ। हामी यसबारेमा आज विशेष चर्चा गर्न चाहन्छौँ। दुर्गा प्रसाईंको राजनीति पृष्ठभूमि के हो तपाईँलाई थाहा छ भने हामी आज नयाँ कुरा दिन चाहन्छौँ। दुर्गा प्रसाईं सशस्त्र द्वन्द्वमा माओवादी भए, प्रचण्डको चाहना अनुसार उनी माओवादीमा गए, प्रचण्डले उनीलाई जिम्मेवारी पनि दिए। त्यतिखेर सशस्त्र द्वन्द्वमा दुर्गा प्रसाईंले के के गरे म त्यतातिर जान चाहन्न। हतियार पनि उठाए दुर्गा प्रसाईंले, गणतन्त्रको लागि लडे, राज संस्थाको विरुद्ध उनी सशक्त रूपमा आए दुर्गा प्रसाईं। त्यसपछि के के भयो अनि नेपालमा लोकतन्त्र आइसकेपछि दुर्गा प्रसाईं व्यवसायमा लाग्नुभयो र मेडिकल व्यवसायमा उनी प्रवेश गरे र उनले अर्बौं रुपियाँ ब्याङ्कबाट ऋण लिए र मेडिकल कलेजलाई सम्बन्धन दिन त्यतिखेर उनले धेरै किसिमको पहलहरू पनि गरे, नेताहरूलाई भेटे र कसैले सम्बन्धन नदिइसकेपछि उनी आक्रोशित भए, रुष्ट भए र उनीले 2074 सालमा त नेपालमा कम्युनिस्टहरू मिलेर चुनाव लडे, एमाले र माओवादी। त्यसपछि दुर्गा प्रसाईंले केपी शर्मा ओली र प्रचण्डलाई आफ्नै घरमा बोलाएर मासी भात खुवाएर अनि उनको यात्रा सुरु भयो। त्योभन्दा अगाडि कुरा म बताउन चाहन्न। त्यसपछि दुर्गा प्रसाईं अब सम्बन्धन पाउँछु, मेडिकल कलेजलाई सहयोग गर्छन् प्रचण्ड र केपी शर्मा ओलीले भनेर अनि नेपाल कम्युनिस्ट पार्टीको उहाँ सदस्य पनि बन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य बन्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँ विश्वास पात्र पनि बन्नुभयो। त्यसपछि के के भयो र प्रधानमन्त्रीलाई ओलीबा भनेर सम्बोधन गर्ने नै हो। आज हामी यसबारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ। र केपी शर्मा ओलीको उहाँ पछि लाग्नुभयो। केपी शर्मा ओलीबाट पनि उहाँले आफ्नो स्वार्थ पुरा नभएपछि मेडिकल कलेजमा उहाँले जुन किसिमको योजना थियो सम्बन्धन पाएर त्यसलाई अगाडि बढाउने, त्यसमा उहाँ असफल भइसकेपछि उहाँ अब कता जाने के गर्ने भन्ने दुविधामा पर्नुभयो र ब्याङ्कको अर्बौँ ऋण तिर्न नसकेपछि उहाँ समस्यामा पर्नुभयो र उहाँले मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडितको पक्षमा आफूलाई उभ्याउनु भयो र आन्दोलनको नेतृत्व गरिरहनु भयो। त्यसपछि उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नै जिल्ला गिरिनगर झापामा लगेर अनि सुरु गर्नुभयो राज संस्था फर्काउने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने अभियान। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाइ छाड्छु भनेर उहाँ लाग्नुभयो। हामी यसबारेमा धेरै चर्चा परिचर्चा र बहस किन गरिराखेका छौँ भन्दाखेरि अहिले राष्ट्रिय राजनीतिमा तपाईँहरू सबलाई थाहा छ, दुर्गा प्रसाईको कुरा गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले विश्वास गरेको व्यक्ति आज हिरासतमा हुनुहुन्छ र उहाँले भन्नुभयो राज संस्थामा फर्काउँछु र पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विश्वास गर्नुभयो र उहाँलाई जनकमान्डर घोषणा गरिदिनु भयो चैत्र 14 गते। अनि आन्दोलन भयो, 15 गते के के भयो, हिंसात्मक भयो। त्यसपछि दुर्गा प्रसाईं बेपत्ता हुनुभयो, उहाँ फरार हुनुभयो र बल्ल बल्ल हिजो उहाँ आत्मसमर्पण गरेर अथवा नेपाल प्रहरीले धेरै किसिमको संयन्त्रहरू प्रयोग गरेको थियो। गृहमन्त्री रमेश लेखकले भन्नुभएको थियो म जसरी पनि दुर्गा प्रसाईलाई पक्रन्छु भनेर। अनि आइजिपी दीपक थापाले भन्नुभएको थियो आकाश पाताल जहाँ भए पनि म दुर्गा प्रसाईलाई ल्याउँछु भनेर मसँगै भन्नुभएको थियो जनता जान्न चाहन्छ कार्यक्रममा। यतिखेर अनुसन्धानको रूपमा हुनुहुन्छ र उहाँलाई कस्तो किसिमको कानुन लाग्छ, कस्तो किसिमको अपराधमा उहाँ कसुरमा जेल जानुहुन्छ अथवा अहिले जसरी नेपाल प्रहरीले अनुसन्धान गरिराखेको छ त्यो हेर्दाखेरि उहाँ कति वर्ष जेल जानुहोला, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र तिनकुने घटनामा मुछिएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई यत्तिकै छाड्न नहुने आवाज उठिरहेको छ र ज्ञानेन्द्रकै उस्काटमा राजावादीले तिनकुने घटना घटाएको भन्दै संसदीय समितिमै बोलाएर बयान लिनुपर्ने माग पनि उठेको छ। के संसदीय समितिले अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाउन सक्छ? कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा काङ्ग्रेसका सांसद जीवन परियारले भन्नुभयो, एमालेका सांसद महेश बर्तौलाले भन्नुभयो ज्ञानेन्द्र शाहको भूमिका 15 गतेको राजावादीको आन्दोलनमा देखिएको कारणले गर्दाखेरि उहाँलाई बोलाएर बयान लिनुपर्छ। साँच्चीकै त्यो सम्भव छ र छानबिनको दायरामा पूर्व राजा ज्ञानेन्द्र शाह ल्याउनुपर्छ भनेर काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले भनेका छन्। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र गणतन्त्रवादी नेताहरू के भन्छन्, यतिखेर के गर्दैछन्? काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बीचमा भेटवार्ता सुरु भएको छ। भेटवार्तामा के के भयो आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नयाँ सूचना तपाईँलाई दिन चाहन्छौँ हामी। साँच्चीकै वर्तमान गठबन्धनमा समस्या छ, प्रचण्ड सरकार ढाल्न चाहनुहुन्छ र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ। उहाँले खुलमखुला भन्नुभएको छ, म केपी शर्मा ओलीको त्यो सरकारलाई ढाल्न चाहन्छु, यो सरकारलाई ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने उहाँको चाहना पुरा होला? साँच्चीकै काङ्ग्रेस र माओवादीको बिचमा फेरि गठबन्धन बन्ला? अब देशको राजनीति कता जाला? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र शिक्षकहरूको मागलाई सम्बोधन गर्न सरकार तयार भएको हो त? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। शिक्षकहरू सडक आन्दोलनमा छन्, डाक्टरहरू सडक आन्दोलनमा छन् र उनीहरूको सहारा सडक भएको छ। सरकारले आवश्यक चिकित्सकहरूको निर्वाह भत्ता किन दिन चाहेन, के कारणले? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र शिक्षकहरू पनि डाक्टरहरू पनि सडकमा आएका छन् र भनेका छन् मेडिकल काउन्सिलले तोकेको मापदण्ड अनुसार हामीले सेवा सुविधा पाउनुपर्छ भन्ने उनीहरूको भनाइ छ। त्यसमा अब प्रधानमन्त्रीले के गर्नुहोला? मेरो आग्रह छ प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई, शिक्षा मन्त्रीलाई, डाक्टरहरूलाई तपाईँहरूले नजिस्काउनुहोस्, डाक्टरहरूको माग पुरा गरिदिनुहोस्। डाक्टरहरू सडकमा छन् अनि शिक्षकहरू सडकमा छन्, शिक्षकहरूको माग पुरा भएको छैन। सरकार र शिक्षकको बिचमा भेटवार्ता जारी छ, तर पनि सहमतिको सम्भावना कति छ त? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज दिनभरि राष्ट्रिय राजनीतिमा के के भयो, अब मुलुक कता जाला र आज हामी तपाईँहरूलाई नयाँ वर्ष 2082 को बारेमा चर्चा गर्न चाहन्छौँ। वैशाख 1 गतेदेखि नगरकोट भ्रमण वर्ष 2082 सुरु हुनेछ। बनेपा नगरपालिका र तपाईँहरूलाई चाउनारायण नगरपालिका, शङ्करपुर नगरपालिकाको संयुक्त आयोजनामा नगरकोट भ्रमण वर्ष अनि मेयरहरू हुनुहुन्छ को को तपाईँहरू सबलाई थाहा छ।
हाम्रो देशका मेयरहरूको जमघट हुँदैछ नगरकोटमा। चारजना मेयरहरूले के गर्लान् र चाउनारायणका मेयर जीवन खत्रीको अगुवाईमा भ्रमण वर्ष हुँदैछ र मेयरहरूले भ्रमण वर्षलाई सफल पार्नको लागि कुनै कसर बाँकी नराख्ने घोषणा गरेका छन्। जीवन छेत्रीको भनाइ छ, अब नगरकोटमा सडक एकदम विस्तार हुन्छ, पिच हुन्छ र नगरकोट जान कुनै समस्या हुँदैन। त्यसैले अब नगरकोट जाउँ, नगरकोट भ्रमण वर्षलाई सफल पारौँ। जीवन छेत्रीको भनाइ छ, मेयरहरूको भनाइ छ, टोकबहादुर खड्काको भनाइ छ, अनि रमेश नापितको भनाइ छ र शान्ति रत्न शाक्यको भनाइ छ। मेयरहरूको एक स्वरको आवाज छ। नेपालको टुरिज्म क्षेत्रको विकास र विस्तारमा नगरकोट एउटा कोसेढुङ्गा बन्न सक्छ। नगरकोट जाउँ र भ्रमण वर्ष सफल पारौँ।